कल्पना गर्नुहोस् त, हिमालयको काखमा लुकेको एउटा सुन्दर जिल्ला, जहाँ हिमालहरूले इतिहासका कथा फुसफुसाउँदैछन् र नदीहरूले संस्कृतिका मधुर गीत गाउँदैछन्। यही हो संखुवासभा जिल्ला, पूर्वी नेपालको एउटा कम चिनिएको तर अत्यन्त आकर्षक गन्तव्य। प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र आत्मीय आतिथ्यताले भरिएको यो जिल्ला साँच्चै नै एउटा नछोइएको रत्न जस्तै हो। नमस्कार अनि स्वागत छ तपाईहरू सबैलाई। आज हामी संखुवासभा जिल्लाको बारेमा जान्नेछौँ। ढिला नगरिकन भिडियो सुरु गरौँ है त। भूगोल। संखुवासभा जिल्लाको भूगोल अत्यन्तै विविध र रोचक छ। यहाँको उत्तरतर्फ तिब्बत क्षेत्रसँग सिमाना जोडिएको छ भने दक्षिण, पश्चिम र पूर्वतर्फ क्रमशः भोजपुर, तेह्रथुम र ताप्लेजुङ जिल्लाले यसलाई घेरेका छन्। संस्कृतिको इन्द्रेणी, जाति, भाषा र धर्म। संखुवासभा विभिन्न जातीय समुदायहरूको साझा घर हो। यहाँ राई, गुरुङ र लिम्बू समुदायहरूको प्रमुख बसोबास पाइन्छ। यी प्रत्येक समुदायले आफ्नो भाषा, परम्परा र संस्कृतिका माध्यमबाट जिल्लाको पहिचानलाई समृद्ध बनाएका छन्। खाँदबारी संखुवासभाको धड्कन। खाँदबारी संखुवासभा जिल्लाको प्रशासनिक र सांस्कृतिक केन्द्र हो। अरुण नदीको किनारमा अवस्थित यो सहर हिमालका सुन्दर दृश्यहरूले घेरिएको छ। हरियाली जङ्गल, उकालो ओह्रालो पहाड र छेउमै बगिरहेको अरुण नदीले खाँदबारीलाई अत्यन्त आकर्षक बनाएको छ। यहाँबाट मकालु आधार शिविरतर्फ जाने पदमार्ग सुरु हुने भएकाले साहसिक यात्रुहरूका लागि यो महत्त्वपूर्ण केन्द्र मानिन्छ। नजिकै रहेको मकालु वरुण राष्ट्रिय निकुञ्जले वन्यजन्तु अवलोकन र प्रकृति अध्ययनका अवसरहरू पनि प्रदान गर्दछ। संखुवासभा जिल्लामा विभिन्न नगरपालिका र गाउँपालिकाहरू रहेका छन्। सहरी क्षेत्रहरूमा खाँदबारी र चैनपुर प्रमुख नगरपालिका हुन्। त्यस्तै ग्रामीण क्षेत्रमा मादी, सभापोखरी र बोटखोला जस्ता गाउँपालिकाहरू रहेका छन्, जहाँ ग्रामीण जीवनको वास्तविकता, परम्परा र संस्कृति झल्किन्छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज प्रकृति प्रेमी र साहसिक यात्रुहरूका लागि मकालु वरुण राष्ट्रिय निकुञ्ज स्वर्ग जस्तै स्थान हो। करिब 1500 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो निकुञ्ज नेपालको आठौं राष्ट्रिय निकुञ्ज हो। यसको नाम मकालु हिमाल र वरुण उपत्यकाबाट राखिएको हो। यो निकुञ्ज जैविक विविधताका लागि विश्वभर प्रसिद्ध छ। यहाँ 3000 भन्दा बढी फूल फुल्ने वनस्पति, 400 भन्दा बढी चराका प्रजाति र 75 भन्दा बढी स्तनधारी जनावर पाइन्छन्। दुर्लभ रेड पान्डा र हिमचितुवा जस्ता वन्यजन्तुहरू पनि यहाँ भेटिन्छन्। मकालु आधार शिविर पदयात्रा यहाँको सबैभन्दा लोकप्रिय साहसिक यात्राहरूमध्ये एक हो। अरुण उपत्यका सगरमाथा र मकालु वरुण क्षेत्रको बीचमा अवस्थित अरुण उपत्यका प्राकृतिक सौन्दर्यले भरिएको स्थान हो। अरुण नदीले बनाएको यो उपत्यका यहाँको जीवनको प्रमुख स्रोत पनि हो। यो स्थान विशेष गरी चराप्रेमीहरूका लागि स्वर्ग मानिन्छ, किनकि यहाँ 650 भन्दा बढी प्रजातिका चराहरू पाइन्छन्। पदयात्रा गर्नेहरूका लागि यहाँका बाटाहरू अत्यन्त रमणीय छन्। सिँढीदार खेतहरू, परम्परागत गाउँहरू र घना जङ्गल पार गर्दै हिमालहरूको दृश्य अवलोकन गर्न सकिन्छ। सभापोखरी। सभापोखरी संखुवासभाको उच्च पहाडी क्षेत्रमा अवस्थित एक सुन्दर ताल हो। धार्मिक दृष्टिले पनि यो स्थान अत्यन्त पवित्र मानिन्छ।
हरियाली डाँडाहरूले घेरिएको यो ताल शान्त र आध्यात्मिक वातावरणले भरिएको छ। प्रत्येक वर्ष हरिबोधिनी एकादशीको अवसरमा यहाँ ठूलो मेला लाग्ने गर्दछ, जहाँ हजारौं भक्तजनहरू दर्शन गर्न आउँछन्। संखुवासभा जिल्ला प्राकृतिक सौन्दर्य, समृद्ध सांस्कृतिक सम्पदा र आत्मीय आतिथ्यताको अद्भुत सङ्गम हो। यहाँको यात्रा केवल घुमफिर मात्र होइन, आत्मालाई छुन सक्ने अनुभव हो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईलाई भिडियो कस्तो लाग्यो त कमेन्ट गरेर मलाई भनिदिनुहोस्। यदि मैले सङ्खुवासभाको कुनै पनि ठाउँ छुटाएको छु भने त्यो पनि कमेन्ट मार्फत जानकारी दिनुहोला। तपाईलाई भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, जसले गर्दा मलाई अरू भिडियोहरू बनाउन प्रोत्साहन मिल्नेछ। तपाईले यो भिडियो आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्, जसले गर्दा उहाँहरूले पनि संखुवासभा र यस जिल्लाको विशेषता र त्यहाँका ठाउँहरूको बारेमा थाहा पाउनुहुनेछ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने नोटिफिकेसन बेललाई थिच्न नबिर्सिनुहोला। अर्को हप्ता फेरि अर्को ठाउँको बारेमा भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।